कुखुराको बानी त्यत्तिकै खाने चलन छैन, बिना आफै मेहनत नगरेर खाँदैनन् कुखुराहरू। यो प्याज लगाएका थियौँ र यसमा हामी सिँचाइ गर्दैछौँ अहिले। अब यसमा दोस्रो सिँचाइ हुँदैछ यो लसुनमा। बिना खनजोत लसुन कसरी लगाउने हैन, यो छेउको हो, छेउमा हावा पाउँछ, प्रकाश पाउँछ, अझै राम्रो हुन्छ। लसुनको ग्रोथको अवस्था तपाईकै सामुन्ने छ। आज हामी यी हेर्नुहोस्, यसमा छ प्याजमा पनि हामी गोडमेल गर्दैनौँ। चिस्यान मेन्टेन गर्नलाई हाम्रो यो छापोको रूपमा काम गर्दछ। सिधा यसरी छिट्नेछौँ यसरी हैन, जसरी हामीले लसुनमा हालेका थियौँ त्यसरी नै हो यो। टाढासम्म यो भुसा मात्रै जान्छ हैन, र नजिकमा के हुन्छ, हाम्रो किराहरू झरेका हुन्छन्। गर्दै जाँदाखेरि के गर्दा राम्रो हुन्छ भनेर हामीले यसरी नै गरिरहेका छौँ। यो हो प्याजको ग्रोथको अवस्था आज फागुन 7 गतेसम्म। हेलो मित्रहरू, नमस्कार। आज मिति 2081 साल माघ 16 गते दिउँसोको समय छ। आज सार्वजनिक बिदा र हामी प्याज लगाउँदैछौँ। यो प्याजको तयारी गर्दै हुनुहुन्छ म्याडम। र यो पानी, यो अघि खनेको आलु र यतातिर लगाइसकेको प्याज यतातिर छ। र यो प्याज हामीले किनेर लगाउनु पर्ने बाध्यता भयो यो पालि। किन भन्नुहुन्छ भने हामीले घर नजिकै बिउ राखेका थियौँ, बिउ धेरै राम्रो थियो, तर कुखुराले जम्मै कोरिदियो के उसले चर्दाखेरि जम्मै। अब कुखुराको बानी त्यत्तिकै खाने चलन छैन, बिना आफै मेहनत नगरेर खाँदैनन् कुखुराहरू र जम्मै उल्टाइ बिल्टाइ गरिदिए, जसले गर्दा हामीले किन्नु पर्यो। र यो 100 रुपियाँ केजी हो र यसरी हामीले लगाएका छौँ र यसमा पानी सिँचाइ गरिदिएका छौँ हजारीको मद्दतले। र यसपछि यसमा हामी पानी लगाउने योजनामा छौँ, किनकि यहाँनिर बोरिङ फिट हुँदैछ। आज प्याज सिँचाएर हामीले लसुन पनि सिँचाउने प्लानमा छौँ र यसरी हामीले लगाउँदैछौँ यो पालि। र यसमा हामीले मल पनि एउटा हालेका छैनौँ। मल किन हालेका छैनौँ भन्नुहुन्छ भने मल नहाल्नुको कारण बिस्तारै बार्छ र एकदम सानो, धेरै ठुलो प्याज नलिने प्लानमा छौँ, ताकि त्यो टाइट रहोस् र धेरै दिन टिकाउ होस् भनेर हामीले धेरै ठुलो नबनाउने योजना छ। र यो पालि हामीले खादमल यसमा एकदम कम प्रयोग गर्ने योजनामा छौँ। कम खादमल प्रयोग गर्ने र बिस्तारै बारोस् र एकदम टाइट गरी बारोस् भनेर, नबिग्रोस्, साइज अलि सानै हामीले लिन खोज्दैछौँ। अब कस्तो हुन्छ हेरौँ। आज मिति 2081 साल माघ 19 गते शनिबार दिउँसोको समय हो। हामीले यो प्याज लगाएका थियौँ र यसमा हामी सिँचाइ गर्दैछौँ अहिले। र यसको साथै हामीले लसुनमा पनि सिँचाइ गर्दैछौँ। यहाँ हेर्नुहोस् लसुन, अब यो त 1 इन्चभन्दा साक्लो छ जस्तो लाग्यो यो पातहरू हैन। अब यसमा दोस्रो सिँचाइ हुँदैछ यो लसुनमा। बिना खनजोत लसुन कसरी लगाउने भनेर हामीले भिडियो अपलोड गरेका थियौँ र सोही भिडियोको यो अर्को भाग हो यो। र आज हामी दोस्रो सिँचाइ गर्दैछौँ लसुनमा। यो सिँचाइ हेर्दै हुनुहुन्छ, यसमा पनि हामीले प्याजमा सिँचाइ गरिसकेका छौँ र अब पानी यतैतिर फर्काएको छु। र यसमा हेर्नुहोस् तनातन यतातिर पानी भइसकेको छ र यो एक दुई दिनमै जम्मै सुकिहाल्छ, सायद मलाई लाग्छ एक दिनमै सुक्छ। र यो पानी खोजिरहेको थियो र यहाँ हेर्नुहोस् लसुनको ग्रोथको अवस्था, बिना खनजोत लसुन कसरी लगाउने भनेर भिडियो अपलोड गरेको थिएँ र यसको प्रोग्रेस रिपोर्ट हो आज। आज माघ 19 गते शनिबार। हेर्नुहोस् लसुनको ग्रोथको अवस्था तपाईकै सामुन्ने छ र यो तपाईकै सामुन्ने यसको हाइट हेर्नुहोस् है, र यसको स्टिमको यो मोटाइ हेर्नुहोस् हैन। यो छेउको हो, छेउमा हावा पाउँछ, प्रकाश पाउँछ, अझै राम्रो हुन्छ छेउछेउको। र आज यो दोस्रो सिँचाइ हुँदैछ। लसुनको ग्रोथको अवस्था।
हेर्नुहोस्, अहिले पानी बन्द गर्न लगाएको छु र यो सिँचाइ कम्प्लिट भएको छ। लसुन र प्याज आलु निकालेर हामीले यसमा प्याज लगाएका छौँ र थोरै निकाल्न बाँकी छ। जो म कति भयो म भन्नेछु, लगभग लगभग 2-2.5 कुइन्टल निस्किरहेको छ। यसमा यो क्षेत्रफल भन्नुहुन्छ भने लगभग 5-6 ढोर होला। 5-6 ढोरमा हाम्रो 2-2.5 कुइन्टल आलु निस्किरहेको छ। धेरै राम्रो छैन तैपनि 2-2.5 कुइन्टल, 2 भन्दा बढी 3 को बिचमा, 2 र 3 को बिचमा आलु उत्पादन भइरहेको छ यसमा। मेरो अनुमान छ। अझै खन्न बाँकी छ र अझै घरमा छ, अरू पठाइदिएका छौँ बाहिर। माघ 24 गते बिहानको समय म आफ्नो प्याज लगाएको खेतमा आएको छु। हामीले थोरै प्याज लगाएका छौँ। यी हेर्नुहोस्, आज हामी यी हेर्नुहोस्, यसमा छ थोरै थोरै युरिया मिसाएको छु र पोषण र जिङ्क र थोरै पोटास थियो त्यो मिसाएर म छिर्दैछु। थोरै, धेरै छैन, यो खेत पनि धेरै छैन र यसमा डेपी पनि छैन। म के गर्दैछु सो देखाउँदैछु। यही गर्नुपर्छ भन्ने कुरा छैन, तर म जे प्र्याक्टिस गरिरहेको छु म त्यो गर्दैछु र यो कस्तो रिजल्ट देखाउँछ त्यो पछि थाहा हुन्छ। र यहाँ हेर्नुहोस् तपाईँ, यो ब्रोइलरको सुली छ र टोरीबाट निस्केको यो भुसा हैन। यो पहिला म यसमा पोषण, जिङ्क र पोटास र युरिया मिसाएर छिर्दैछु। डेपी थिएन मसँग, नत्र डेपी पनि थोरै मिसाउँथेँ। एकदम धेरै छैन, एकदम थोरै छ। एकदम पातलो रूपमा म यसमा छिर्दैछु। यो छिटिसकेपछि हल्का पानी यसमा थोरै हाल्नेछौँ, किनकि यो पानी हाल्यो भने यसमा राम्रोसँग काम गरोस् भनेर हजारीको मद्दतले हामीले पानी हालिसकेपछि त्यसपछि हामीले यो सुली हाल्नेछौँ। यो ब्रोइलरको सुली हालिसकेपछि त्यसको माथि हामीले यो छापो हाल्नेछौँ है। यो छापोको काम गर्नेछ, टोरीको यो भुसा छापाको काम गर्दछ भने यो हाम्रो मलको काम गर्नेछ। र यो माइक्रोन्युट्रिएन्ट प्रशस्त मात्रामा होस् भनेर मैले जिङ्क पोषण र थोरै युरिया र पोटास मिसाएर हालिरहेको छु। र यसको अवस्था पछि थाहा हुन्छ कस्तो हुन्छ। यो मेरो आफ्नै प्र्याक्टिस हो, कसैबाट सिकेको होइन। के गर्दा राम्रो हुन्छ भनेर हामी प्र्याक्टिस यसरी नै गरिरहेका छौँ र यो प्र्याक्टिस गर्न गइरहेको छु म, यो छिट्न गइरहेको छु। ल हामीले छिटेर मैले सकाएको छु। जसरी हामीले बिना खनजोत लसुन कसरी लगाउने भनेर हामीले यतातिर लसुन लगाएका छौँ। र यो लसुनमा जसरी हामीले कुखुराको सुली जुन हामीले हालेका थियौँ त्यही मल त्यसरी नै हामीले यसमा प्याजमा पनि हाल्नेछौँ। र यो अहिले यो मल अलि पाकिसकेको छ। हामीले लसुनमा हाल्ने बेलामा यो पाकेको थिएन, जसले गर्दा त्यसले असर गरेको थियो लसुनमा र त्यो लसुन पहेँलो पहेँलो त्यसको असर देखिएको थियो। र अहिले यो एकदम पाकेको छ, धेरै राम्रो त पाकेको छैन तर पाकिसकेको छ लगभग। र जसरी हामीले लसुनमा हामीले गोडमेल गर्नु पर्दैन हामीले भनेका थियौँ र त्यसरी नै हामीले प्याजमा पनि हामी गोडमेल गर्दैनौँ। यो एउटा ठुलो कुरा हो। हामीले यो प्याजमा हामीले गोडमेल गर्नु पर्दैन, हामी सधैँ यसरी नै लगाउँछौँ। यो मलको काम गर्दछ र माथि यसको पोटी आउँछ र त्यसपछि चिस्यान मेन्टेन गर्नलाई हाम्रो यो छापोको रूपमा काम गर्दछ। बारम्बार सिँचाइ गर्नु पर्दैन र यसले चिस्यान राम्रोसँग मेन्टेन गरेको हुनाले हाम्रो भित्र यसमा अर्गानिक सूक्ष्म जीवाणुहरू भएको हुनाले माटोलाई अलिक खुकुलो पार्दछन् र जसले गर्दा हाम्रो गोडमेलको आवश्यकता पर्दैन र हामी यसरी नै लगाउनेछौँ। यति नै हो है, हामीले गरेको प्र्याक्टिस यही हो। र यसपालि प्याज कस्तो हुन्छ तपाईँ हेर्न पाउनुहुन्छ।
सिधा सिधा।
र यसरी छिट्नेछौँ, यसरी हैन, यसरी छिटिसकेपछि त्यो हजारीको अगाडि यो हुन्छ नि छिट्ने त्यो नोजल के भन्नुहुन्छ, त्यो लगाए पनि अझै राम्रो हुन्छ। हाम्रो त्यो ड्रममा हरायो है, त्यो निकालेर राखेका थियौँ र कता हरायो।
हामीले यसरी छिटिरहेका छौँ। यो गर्दाखेरि हाम्रो यो खाद मल पोषण जिङ्क हैन सबै मजाले गल्नेछ। बस यतिकै हो, अलिअलि मात्रै पानीसँग मिसिएर त्यसपछि हामी यसको सहायताले हामी यसरी हेर्नु, जसरी हामीले लसुनमा हालेका थियौँ त्यसरी नै हो यो है। हेर्नुहोस्, यो हामीले विचार गर्नुपर्दछ। यो ल्याउने बेलामा हामी थ्रेसरको एकदम नजिकवाला हामी ल्याउँदैनौँ हैन। त्यहाँनिर किन ल्याउँदैनौँ भन्नुहुन्छ भने त्यो नजिकवालामा किराहरू प्रशस्त हुन्छन्, टाढासम्म यो भुसा मात्रै जान्छ हैन। र नजिकमा के हुन्छ, हाम्रो किराहरू झरेका हुन्छन्, तिनीहरूको वेट अलि बढी हुन्छ र ती किराहरूसँगै यसमा आउने डर हुन्छ। त्यसकारण त्यो हामीले विचार गर्नुपर्दछ। यो ल्याउँदाखेरि हामीले कसैसँग सिकेको छैन, अनुभव अब गर्दै जाँदाखेरि के गर्दा राम्रो हुन्छ भनेर हामीले यसरी नै गरिरहेका छौँ। र त्यसरी नै त्यो लसुन पनि अगाडि हेर्दै हुनुहुन्छ, त्यसको अगाडि गहुँ छ र यो हामीले यसमा प्याज लगाएका छौँ, जुन हामीले आलु खनेर लगाएका छौँ। गुड मर्निङ, शुभ बिहानी। आज मिति 2081 साल फागुन 7 गते म यो देखाउँदैछु प्याजको अवस्था। हेर्नुहोस्, हामीले प्याज यसरी लगाएका छौँ। अहिले प्याजको अवस्था यस्तो रहेको छ। फागुन 7 गतेसम्मको ग्रोथको अवस्था हेर्नुहोस्, हेर्नुहोस् यस्तो रहेको छ। हेर्नुहोस्, हामीले आफ्नो लागि मात्रै लगाएका छौँ, व्यावसायिक हिसाबले होइन, हैन। व्यावसायिक रूपमा हामीले खेती गरेका छैनौँ, केवल जीविकोपार्जनको लागि हामीले आफ्नो घरयासी खर्चको लागि, घरको खर्चको लागि, घरको आवश्यकता पुरा गर्नको लागि मात्रै थोरै जमिनमा हामीले लगाएका छौँ। यो हो प्याजको ग्रोथको अवस्था आज फागुन 7 गतेसम्म।